दानवीर दाताहरू बढेको बढे, आहा यज्ञ त यसै पनि सफल भइहाल्यो नि है। वरिपरिका बाहरू पाण्डे बाको छोरोसित कुरा भएको थियो है बा, म त सम्झिरहेको छु। पौडेल आमा, पाण्डे बा, त्यसै गरेर कुँवर दाई भाउजू सबैले आफ्नो घरबाट गर्ने हो, मरेर केही लाने होइन। हामी पनि अन्त्यबाट आएको, अर्कैको जग्गा हो, हामी बसुन्जेल पो हाम्रो नाममा हुन्छ, मरिसकेपछि कसका नाममा? 100 वर्ष अगाडि कसका नाममा थिए जग्गा थाहा छ? यहाँ घर थिए, जग्गा थिएनन्। 100 वर्ष अगाडि कसको नाममा थियो त्यो पनि थाहा छैन, 100 वर्ष पछाडि कसको नाममा हुन्छ त्यो पनि थाहा छैन। हामीले राखेको कृति, हामीले दिएको दान ढुङ्गामा लेखेका अक्षर 500 वर्ष भइसके पनि कुनै वीरेन्द्र महेन्द्र मरेर गए, ल हेर्नुहोस् त, अझै पनि उनका नामहरू, उनका स्थानहरू, उनका शिलालेखहरू अझै छन् छैनन्? त्यो भएको हुनाले कृति राख्ने हो बेलामा, उमेरमा, वयसमा, समयमा। मरिसके पछाडि छोरछोरीले के गर्दैन, अह आश छैन, हामीले बाबुआमालाई के गर्ने हो र अर्काले गर्ने हो, है होइन? हामीले हाम्रो लागि केही गर्न सकेन, माता पिताको लागि केही गर्न सकेनौँ भने अर्कोले गर्ला भन्ने के आश? त्यो भएर आफ्नो लागि आफै गर्ने हो, धर्म आफ्नो लागि आफै गर्ने हो, आफैले गरेको कर्मको फल आफैले भोग्ने हो। सत्य गरे सत्य भोग्ने, असत्य गरे असत्य, पाप कर्मको फल पापै हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, तनाव हुन्छ। त्यसै गरेर धर्मको फल धर्मै हुन्छ, खुसी हुन्छ, सन्तुष्टि हुन्छ, शान्ति हुन्छ। यसै गरेर अब रोहिणी नक्षत्रको दिन आमा यशोदाले, कृष्णकी माताजी यशोदा माताले के गर्नुभयो त भन्दा, यशोदा माताले आज कृष्णलाई के गर्नु पर्यो त भन्दा यो मान्दै मान्दैन। कृष्णले सबैभन्दा पहिला गर्न त पुतनालाई मार्यो भन्दा पत्याएनन्। अन्तिममा लौ यो राक्षसनी रहेछ, यसरी कृष्णलाई मार्न आए कि यो मरी ठिकै छ भनेर सबैले जलाएका थिए। पुतनाको लासबाट सुगन्धित धुवाँ निस्कियो, किनकि उसले पहिलो जन्ममा बलि राजाकी छोरी बनेर नजिकै कृष्ण आएका वामन देवतालाई देखेर ओहो बाबु कति राम्रो रहेछौ, तिमीलाई स्तनपान गराउन पाए हुन्थ्यो भनेर भने कि मनै मनबाट अत्यन्तै माया गरेकी चिन्ता नगर, यो जन्म होइन अर्को जन्ममा तिमीले स्तनपान गरेनछौ र तिम्रो गोदमा बसेर तिम्रो चाहना परिपूर्ति गर्नेछु भनेको हुनाले अहिलेको जन्ममा स्तनपान गरेर पुतनाको जीवनको मुक्ति। त्यो ढलेको लासलाई जलाएर अन्त्य कर्म गर्नुभयो सबैले। अब लौ न यसो गर्नु पर्यो भनेर यशोदाले रोहिणी नक्षत्रको दिन कृष्णलाई अब घरमा कर्म गर्नु पर्यो, पूजापाठ गर्नुपर्ने, यज्ञ गर्नुपर्ने, आएका परपाहुनालाई खुवाउनु पर्ने। यो कृष्ण साह्रै चञ्चले छट्टु छ, यो यसो भनेको मान्दैन, उसो भनेको मान्दैन, लौ न बाबा के गरौँ कसो गरौँ भन्दा एउटा विकल्प केही पनि छैन, एउटै विकल्प हुन सक्छ। अब के गर्ने त भन्दा यसलाई कि त बाँधेर राख्नुपर्छ, होइन भने यसले मान्दै मान्दैन भनेर अति चिन्ता आइलागेछ। अब यसो मान्छ कि भने जस्तो गर्यो, एउटा गोरु गाडा रहेछ है। पहिले पहिले गोरु काठको पाङ्रा हुन्थे नि, थाहा छ बा आमालाई, काठको पाङ्रा गोरुले तान्थ्यो, हो त्यसैबाट हिँडाउँथ्यो। अहिलेका जस्ता टायर हुँदैन थियो क्या, हो त्यही टायर गोरु गाडा रहेछ। गाडाको छेउमा छाया परेको बाबुलाई शीतल हुन्छ, यहीँनिर बाबु बस्छ, मैले काम गर्छु भनेर काम गर्दै बाबुको रेखदेख गर्नको लागि बसे कि त्यत्तिकैमा तृणाव्रत नाम गरेको दैत्य, तृणाव्रत नाम गरेको दैत्यले के गर्यो त भन्दा अहो अब मैले वायुको रूपमा आएर कृष्णलाई मार्छु, वायुको रूपमा आएर मार्छु, यही बेला मार्ने हो। यो गाडा भर्लकै उतातिर पल्टाउन पाएँ भने चाहिँ यति ठुलो गाडा छ कृष्ण मरिहाल्छ। जसै गरेर वायु मार्फत आएको ढक्ल्याक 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 यता उता यता उता गराउन थाल्यो। केलाई? गाडालाई। हावा लगाइसकेपछि ढल्याक ढल्याक गर्छ, गर्दैन? अब ढल्छ भन्ने बेलामा कता ढल्छ भन्दा उतातिर कृष्णले पाउ लगाइदिनु भएको थियो, गाडा पल्लोपट्टि पल्टिन पुग्यो। तृणाव्रतको जीवनको मुक्ति भयो। जय बोलो श्री कृष्णचन्द्र भगवानको।
जय हो,
तृणाव्रतको जीवनको मुक्ति गरिसके पछाडि भगवान श्रीकृष्णको जय जयकार भयो। कृष्णले पल्टायो भने कसैले पत्याएनन्, पत्याउने भरिले कृष्णको जय जयकार गाउन थाले भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्री कृष्णचन्द्र भगवानको।
जय जय हो।
श्रीकृष्ण गोविन्दम हरि मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मे प्रणत गोविन्दाय नमो नमः।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय जय हो, जय हो, जय हो, जय जय हो।